मलाई एकदम आश्चर्य लाग्छ, एकदम आश्चर्य लाग्छ। गुड टच ब्याड टचको कारणले मलाई बोलाएको थियो, म डेटिङ गएको थिएँ, मलाई यस्तो ब्याड टच भयो, त्यहाँदेखि मलाई डिप्रेसन छ। सानो सानो बहिनीहरू भन्नुहुन्छ, विचित्र लाग्छ। 9, 10मा, 11मा, 12मा पढ्ने बच्चीहरू एबोर्सन गराइरहेछन्, एउटा पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को रिलेसनसिपमा गइरहेछन्। Is that good? Is that good? Good हो यो? गुड हो? हामी मोडर्न कसरी हुन्छौँ? हामी ज्ञानले हुन्छौँ, अध्ययनले हुन्छौँ, इन्टेलिजेन्टले हुन्छौँ, कलाले हुन्छौँ, सिर्जनाले हुन्छौँ, अनुसन्धानले हुन्छौँ, या एकपछि अर्को, एकपछि अर्को multiple relationship? Why we don't understand that कि फिजिकल रिलेसनसिप मात्रै लाइफको पर्पोज होइन? हामी किन सपना उन्मुख हुन सकिरहेका छैनौँ? किन उद्देश्य उन्मुख हुन सकिरहेका छैनौँ? आजको डेटमा तपाईँ विश्वलाई हेर्नु त, एचआइभी एड्सको समस्या कहाँ पुगेको छ? एचआइभी एड्स भएका बच्चाहरू आफ्नो मातापिताले उपहार स्वरूप जस दिनुभयो एचआइभी एड्स, तिनीहरू डिप्रेसनमा छन्। ती बच्चालाई कसले मोटिभेट गर्ने? मल्टिपल रिलेसनसिपमा गएर एबोर्सन पछि एबोर्सन, एबोर्सन पछि एबोर्सन गरिरहेका छन्। एकदमै एलिट वर्गहरू, एकदम धनाढ्य परिवारको बच्चीहरूमा यस्तो खालको समस्या छ। यस्तो बच्चीहरूलाई कसले काउन्सिलिङ गरेर फेरि जीवनप्रति नयाँ नयाँ जीवनतर्फ उन्मुख गराउनलाई कसले प्रेरित गर्ने?